कान्तिपुर मिडिया ग्रुप केएमजीका प्रमुख अध्यक्ष सञ्चार उद्यमी कैलाश सिरोहियालाई हिजो उनकै अफिस कान्तिपुर मिडिया ग्रुपकै हेडक्वार्टरबाट पक्राउ गर्यो। उहाँलाई पक्राउ गर्न साथ यहाँ राखिएन। उहाँको नागरिकताको केस जहाँ परेको छ, कृति नागरिकता सम्बन्धी उजुरी हो, त्यहीँ लगियो, धनुषा लगियो। कर्तव्य निर्वाह गर्नुको पनि लिमिटेसन्स होला नि त, त्यसको पनि सीमा होला। र सबभन्दा महत्त्वपूर्ण कुरा त्योभन्दा पनि ऋषि धमलाजीकै विषयमा पनि अनगिन्ती कानुनी प्रश्न हिजो उठ्यो र आज पनि उठ्दैछ। पासपोर्टको सवालमा चाहिँ मलाई के लाग्छ भने त्यो विषय अदालतको विचाराधीन मुद्दा हो, अदालती म्याटर हो। उहाँको हिजो नागरिकता रद्द गरेको अवस्था हो। अहिले पनि उहाँको एउटा मुद्दा विचाराधीन छ, सम्भवतः जेठको 29 गते पेशी चढ्न सक्छ भन्ने कुरा आइरहेछ। त्यो टुङ्गिया छैन राहदानी सम्बन्धमा। अब यहाँ त के भयो भने गाँड कोराको भुँडी फोराफोर भडास उतार्ने प्रतियोगिता जस्तै भयो। रवि लामिछानेले पनि कैलाश सिरोहियाको कुनै पनि कमजोरी नछोड्ने। अब रवि लामिछानेका दुश्मनहरूको त सङ्ख्या सबभन्दा बढी हुने भयो, किनभने गगन थापाको टिम त पुरै झम्टा मारेको छ। रवि लामिछानेको डिभोर्सी श्रीमतीसँग पनि यिनीहरूको इन्टरेक्सन भइसकेको। त्यति मात्रै होइन, उहाँले लिभ इन रिलेसनमा जो बच्चा जन्माउनु भएको छ त्यो ल्याटिनो युवतीलाई समेत कानुनी हिसाबले तानेर रवि विरुद्ध केस गर्न लगाउने, अमेरिकादेखि नेपालसम्म रविजीका न्वारनदेखिका जन्मकुण्डलीहरू फैलाउनको लागि यिनीहरू अगाडि बढिरहेका छन् र रवि लामिछानेलाई अब यिनीहरूले सिद्ध्याएरै छोड्छन्। देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले पनि उनी विरुद्ध मोर्चा कसेको अवस्था छ। उनको पार्टीभित्रै पनि उनलाई असुरक्षित बनाएको अवस्था छ। त्यति मात्रै होइन, यो सदनमा विदेशी एजेन्ट छन् भनेर उहाँले सङ्केत गर्नुभयो। हुन त मैले त्यो कुरा क्याटेगोरिकली धेरै अगाडिदेखि उठाएको, 2008देखि अमेरिकन एम्बेसीको के कन्ट्याक्ट पर्सनको रूपमा काम गरेको भनेर जुलियन असान्जले आफ्नो प्रतिवेदन विकिलिक्स मार्फत सार्वजनिक गरेका गगन थापामाथि देशद्रोहको मुद्दा उहिले लाग्नु पर्थ्यो। आज रवि लामिछाने दह्रो मुटु भएको व्यक्ति हुनुहुन्थ्यो। हुन त धारा तोरीको तेलले दह्रो बनाएको होइन होला, उहाँको मुटु नै दह्रो थियो होला। त्यति मात्रै होइन, हिजो बद्री पाण्डेजीले कान्तिपुरको पक्षमा बहस पैरवी गर्दै, पूर्वपक्ष गर्दै 15 लाखको महँगो रोलेक्स घडी हेर्दै काङ्ग्रेसका सांसदहरू उहाँको बचाउमा कान्तिपुर मिडिया ग्रुपसम्म गएको अवस्था छ। र हिजो पनि बद्री पाण्डेले यो सदनमा यदि विदेशी एजेन्ट छन्, हाम्रै पार्टीभित्र छन् भने पनि देखाइदिनु पर्यो, कडाभन्दा कडा कारवाही गर्नु पर्यो, होइन भने हामी गलत छौँ, रवि लामिछानेलाई घोक्रे ठ्याक लगाउँछौँ भनेर अशोभनीय भाषण गरेको स्थिति छ। ए बद्रीजी, तपाईँ मेरो पुरानो मित्र हुनुहुन्छ, लिसन केयरफुली। अब सदनमा को को विदेशी एजेन्ट हुन् रवि लामिछानेजीले चिनाउने काम छँदैछ, चिनाउनु होला, अथवा चिनाउने भन्दा पनि कराब झ्याप बनाउनेतिर प्रमाण पुऱ्याएर सबैलाई एरेस्ट गर्ने, जस्तो भ्रष्टाचारमा मुछिएका, अपराधमा मुछिएका, हिंसामा मुछिएका, देशघातमा मुछिएका हर धन्दा सेठहरू जो सांसदको आवरणमा छन् अथवा मिडियाकर्मीको आवरणमा छन्, तिनीहरूलाई कानुनले कडाभन्दा कडा सख्त कारवाही गर्नुपर्छ भन्ने विषय पनि हामी उठाउन चाहन्छौँ। सम्पदाजी, पद मात्रै होइन, जीव ज्यान नै खतरामा छ, पद त धरापमा छ नि। तपाईँलाई थाहा छ, एकजना काङ्ग्रेसको महासमिति सदस्यसँग मेरो भेट भयो। उहाँले भन्नुभयो हामी गगनलाई मन पराउँदैनौँ, किनभने हामी वर्षौँदेखि नेपाली काङ्ग्रेसमा त्याग तपस्या गरेका मान्छे हौँ। गुरुराज घिमिरे जो गगन थापाको सिनियर हुनुहुन्थ्यो, is very senior leader. Gururaj Ghimire आज नो होयर हुनुहुन्छ, उहाँको पोलिटिकल पोजिसन पनि छैन, उहाँ पार्लियामेन्टमा पनि हुनुहुन्न। गगन थापा 2065 सालदेखि ढलिबली गर्नुभएको छ। गुरुराज घिमिरे अध्यक्ष हुँदा गगन थापा नेवी सङ्घको महामन्त्री हुनुहुन्थ्यो। नेवी सङ्घको राजनीति हुँदै पार्टी राजनीतिमा छलाङ हान्दा ओभर रेटेड। गगन थापाको पछाडि विदेशी आशीर्वाद छ। अब रवि लामिछानेले एउटा जोखिम मोलेका छन्, उनले सर्पको गुणमा हात हालेका छन्, अरिङ्गालको गोलामा ढुङ्गा हानेका छन्। ती महासमिति सदस्य नेपाली काङ्ग्रेसका पुराना नेताका अनुसार अब गगन थापामाथि रवि लामिछानेको वार सुरु भइसकेपछि दुवैको काउन्टडाउन सुरु भयो। अब रविजीको भौतिक जीवन सुरक्षित रहनुपर्छ पहिलो कुरो। दोस्रो, गगन थापाले ममाथि कारवाही गर भनेर च्यालेन्ज गर्नुको पछाडि देशी विदेशी माइबाबहरू छन्, तगडा तगडा शक्ति केन्द्रको ब्लेसिङ हुनाले उनी डराएका छैनन्। यो पनि होला। म तपाईँलाई भन्छु, नेपालको सबभन्दा धनी मान्छे चौधरीमाथि एक्सन होला भनेर कसले सोच्थ्यो? Every action has equal but opposite reaction, न्युटनको third law of motion. Congress अहिले आगो भएर आयो, सिरोहियाको डिफेन्समा गयो, जो जो धन्दा सेठहरू छन् उनीहरूको डिफेन्समा ऊ एकदम वज्र ठिङ्गा भएर खडा भएको अवस्था छ। सरकारले विश्वासको मत पनि प्राप्त गरिसकेको छ। अब तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, राष्ट्रिय भाउजू र राष्ट्रिय दाजु पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी र उहाँको धर्मपत्नी आर्जु राणा देउवाको बारेमा पनि रवि लामिछानेजी पनि डेन्जर जोनमा हुनुहुन्छ, किनभने अहिले सरकार ढलेको भए यिनीहरूले रवि लामिछानेलाई प्रपञ्च गरेर जेल हालिहाल्थे होइन। रवि लामिछानेजीले गल्ती गरेको छ भने न रवि लामिछाने न कैलाश सिरोहिया कोही पनि एबभ the constitution, संविधानभन्दा ठुलो I am the स्टेटको दाबी गर्ने रुईको फुइँ लगाउने पोजिसनमा छैनन्। पूर्व प्रधान न्यायाधीश श्री गोपाल पराजुलीजीले आफ्नो आत्मकथामा लेख्नु भएको छ, कान्तिपुरले कसरी म्याच फिक्सिङ शैलीले न्युज लेख्छ, कसरी कान्तिपुरले त्यो ढङ्गले सेटिङ गर्छ। म त कान्तिपुरको पुरानो स्तम्भकार पनि हो। 2056 साल चैत्र 30 गते मेरो पहिलो आर्टिकल कान्तिपुरमा प्रकाशित भएको थियो। कान्तिपुरले साझेदारीमा किनेको जमिन पछि अजय राज सुमार्गीको नाउँमा आउँदाखेरि त्यो जमिन कान्तिपुरको साउजी कैलाश सिरोहियाजीले फिर्ता माग्नुभयो। फिर्ता नदिइसकेपछि उहाँ विरुद्ध पुरै मिडिया वार भएको भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको थियो। हुन त अजय राज सुमार्गी भनेको पनि दुधले धोएको मान्छे होइन, विभिन्न विवादमा जोडिएको व्यक्ति। वान्स अपन टाइम उहाँ हकर हुनुहुन्थ्यो, उहाँ पत्रकार होइन। म अहिले पनि ऋषि धमलामाथि कुनै पूर्वाग्रह नराखिकन के भन्छु भने, सम्पदाजी तपाईँ क्यामेरा ठडाउनुहोस्, म उहाँलाई एउटा असाइनमेन्ट दिन्छु। उहाँले जुनसुकै विषयमा 4 लाइन लेखेर देखाए हुन्छ, 4 लाइन। ऋषि धमला चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भनेर आफूलाई दाबी गर्ने ऋषि धमलाजीको विषयमा पनि ढिलो चाँडो केही न केही लिगल एक्सन हुन्छ। नेपालको अति आदर्शवादी, चरित्रवान, नैतिक, स्वच्छ देशभक्त भनेर कहलाएका आदरणीय नेता, वृद्ध उमेरको स्केलिङ गरेर नयाँ दाँत पनि नहालेका आदरणीय नेता चित्रबहादुर केसीजीको विचित्र न्युज निस्किएको छ, जो अहिले पनि सादगीको लागि कहलाउनु भएको छ। यदि यो देशको पूर्व प्रधानमन्त्री नै गिरफ्तार भए अथवा पूर्व प्रधानमन्त्रीको सुपुत्र कुपुत्र श्रीमती कोही गिरफ्तार भए र हामीले कल्पना नगरेको जगर सेठ हक्वा गर्दै सिंगजुरा उदाएर आउने गगन थापा वा त्यो स्तरकै मान्छे गिरफ्तार भयो भने पनि आश्चर्य नमान्नुहोस्। दुर्गा प्रसाईसँग लिएको एक विवादास्पद इन्टरभ्यूको कारण उहाँको मिडिया लाइसेन्स खारेज हुन सक्छ। म प्रेस काउन्सिलको ध्यानाकर्षण गर्छु, उहाँले पब्लिकली ढाँट्नु भएको छ। कैलाश सिरोहियाजी जो कान्तिपुर मिडिया ग्रुप केएमजी को प्रमुख हुनुहुन्छ, उहाँलाई पक्राउ अर्थात् कराप झ्याप बनाइयो भन्ने एउटा न्यारेटिभ्स निर्माण गरिएको छ। कानुनी राज्यमा विश्वास गर्ने यस्ता फन्टुस कुरामा विश्वास पनि गर्नु हुँदैन, यो झुटो कुरो पनि हो। यी कान्तिपुरमा गएर हेर्नुहोस्, दीपक बोहरा जो रवि लामिछानेको राइट ह्यान्ड छन्, उनी धनुषामा तारन्तार धाएर यो पक्राउ पुर्जी जारी गराएको भनेर पनि उनीहरूले इन्टरप्रिटेसन गरेका छन्। अरू त अरू अमेरिकन एम्बेसीले समेत अब प्रेस स्वतन्त्रताको पक्षमा हामीलाई ट्युसन पढाएको छ। अमेरिकाप्रति भयङ्कर सम्मान छ। युनाइटेड स्टेट्स अफ अमेरिका, चीन, भारत सबैलाई हामी इज्जत गर्छौँ, तर मर्यादा र सीमामा भारतले बस्नु पर्यो। भारतको नजिक भनिएका केही धन्दा सेठहरू पनि अहिले हाहाकार गरेर कराइरहेका छन्। कुनै पनि किसिमका धन्दाहरू गर्न पाइँदैन। हुन त उहाँको विषयमा कसलाई थाहा छैन। हेमराज गेवालीजी जो उहाँको नागरिकता बनाइदिने, किर्ते नागरिकता भनेर अहिले प्रचारित भएको नागरिकता बनाइदिने सिडिओ हुनुहुन्थ्यो। कालान्तरमा उहाँ भन्सार विभागको डिजी हुनुभयो। डिजी हुँदाखेरि भ्रष्टाचार काण्डमा उहाँको पद बर्खास्तगी भयो मरिचराज सिंहको पालामा। पछि उहाँले 50 सालमा कैलाश सिरोहियासँग मिलेर मिडिया खोल्नुभयो। यसको मालिक भएको मान्छे यही किर्ते नागरिकता बोकेर हिँड्यो भने ऊमाथि अनुसन्धान नगर्ने। अब श्रृङ्खला खतिवडालाई पनि म मौन धारण गर्नको लागि भन्छु कि तपाईँहरू म भन्नुहोस्, तपाईँहरू को को हुनुहुन्छ। ताजुब लाग्छ नेताहरूले पनि कैलाश सिरोहियाको डिफेन्स गरेको देख्दा हामीलाई ताजुब आयो। अदालती म्याटरको विषयमा तपाईँहरू किन बोल्नुहुन्छ? अरूलाई त कानुनी राज्यको कुरा सिकाउनुहुन्छ। हजुरबा हो कि जिजुबा हो कि के बा हो हामीलाई थाहा छैन, तर पनि कान्तिपुरका साउजी ऋषि धमला म तपाईँलाई ओपन च्यालेन्ज गर्छु, तपाईँले 8 कक्षाभन्दा माथिको सर्टिफिकेट पेस गरेर देखाउनुहोस्। हिजो धादिङबाट फ्याङ्लो झोला बोकेर आएको ऋषि धमलासँग आज करोडौँको टेलिभिजन कहाँबाट आयो? होइन, रातो गाला लगाएर लामो चुच्चो नाक तिखार्दै ऋषि धमला रोइलो गर्दै फुइफुट्टी गरेछन्। होइन, उहाँले त अब कान्तिपुर बिग मिडिया हाउस हो, त्यसको चाकडी गरे पनि हुनसक्छ। उहाँ त ससुरा पर्नु हो, पारिवारिक हिसाबले पनि उहाँ जङ्गिएको हुनसक्छ श्रृङ्खला। मैले पनि त्यो फुटेज हेरेको थिएँ होइन। त्यसरी अतिरञ्जित ढङ्गले रवि लामिछाने विरुद्ध मुर्दाबादको नारा लगाउनु कुनै तुक छैन। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीले कैलाश सिरोहियाको गिरफ्तारीलाई सकारात्मक भनेर प्रतिक्रिया प्रथम दृष्टिमै दिइसकेका छ। केएमजीका अध्यक्ष कैलाश सिरोहिया ये आफूलाई संसारको सबभन्दा ठुलो मिडिया टाइकुन, जसले सिएनएन जस्तो मिडिया ह्यान्डल गर्छन्, न्युयोर्क टाइम्स ह्यान्डल गर्छन्, त्यसको नेपाली भर्जनको रूपमा, अवतारको रूपमा प्रस्तुत गरिरहेको तपाईँलाई थाहा छ। प्रेस काउन्सिलले पनि ऋषि धमलामाथि एक्सन गर्नुपर्छ। कान्तिपुर मिडिया ग्रुपलाई छोटकरीमा केएमजी भनिन्छ। यो देशलाई भारतमा विलय गर्नुपर्छ भन्ने टाइपका दुर्गा प्रसाईका उटपट्याङ इन्टरभ्यूहरू प्रसारण गर्नुहुन्छ।